नमस्कार है साथीहरू, सबैजनालाई नमस्कार। मेरो आवाज चाहिँ अलिकति घाँटी बसिया छ बोल्दा बोल्दै है, म छोटोमा भन्छु। अब यो मैले तपाईहरुका लागि ज्ञान लिएर आएको छु है। यो ज्ञान भनेको के हो हजुरहरूले अलिकति बुझ्नुभएको छ कि छैन? ज्ञान भनेको बुद्धि विवेकभन्दा अझ माथिपट्टिको चिज हो। हामीले अहिले जे गरिएको छ यो ज्ञानबाट गरिएको छैन है। यो सृष्टि छ नि, यो सृष्टि मायाका लागि गरिएको है, मायाका लागि गरिएको। म एउटा तपस्वी हुँ, म मुकेश पौडेल मेरो नाम, म एउटा तपस्वी हुँ। विगत 8-10 वर्षदेखि मैले तपस्या गरेर बसिरहेको छु है। तपस्या गर्ने तरिकाहरू, तपस्याका चार तपस्या भगवानलाई प्राप्ति गर्ने ज्ञानका, अब यो के छ भने फेरि यो मोक्ष प्राप्तिका भन्ने हुन्छ, मुक्ति, अब त्यतातिर नजाम अहिले है। भगवानले यो सृष्टि मायाका लागि गरिनु भएको हो भन्ने मसँग तत्त्व ज्ञान छ है। त्यो चाहिँ मैले भगवान स्वयंले, आफूले स्वयंले त्यो दिव्य ज्ञान तपाईहरुले पनि पाउन सक्नुहुन्छ, हरेकका लागि उपलब्ध छ। तपाईहरुले बाटो नखोजेर तपाईहरु बाटो हराएर भड्केर हिँडिराख्नु भएको छ है। तपाई हामी मरेपछि जानुपर्छ स्वर्ग। हेर्नुहोस्, स्वर्ग जानका लागि आफ्नो कर्तव्य गर्नुपर्छ है। कर्तव्य गर्ने भनेको के हो भने हरेक व्यक्तिले, प्रत्येक व्यक्तिले आफूले, तपाईले नसोचेको भन्दैछु मैले है, हरेक व्यक्तिले आफ्नो कर्तव्य गरेको हुन्छ है। भगवानले के गर्नुभएको, यो सृष्टि मायाका लागि गर्नुभएको। भगवान एक्लो हुनुहुन्छ, शून्य नै शून्यमा भगवान एउटो भगवान बाहेक अरू कोही पनि छैन। भगवानले ब्रह्माण्ड बनाउनु भएको, तिनैमा देउता सेउता ऊ दुनियाँ छन्। देउताहरूलाई मान्छेले सूर्य भगवान, चन्द्र भगवान, अनि भगवान गणेश भनेर हिँडेका हुन्, ती सबै देउता हुन् है। भगवान ब्रह्मा, भगवान ऊ, अनि जो जति जहाँ भने भगवान भनेको एउटो भगवान, भगवान विष्णु, जसलाई हरि नारायण के के भन्छन्, हरि नारायण के के नामै के के छन्, के के छन्, कोहीले नारायण भन्छन्, कोहीले हरि भन्छन्, कोहीले जगन्नाथ भन्छन्, कोहीले के भन्छन्, एउटा भगवान विष्णु हुन्छ। उसको ओरिजिनल नाम के हो? ओमकार हो। ओमकार हुने कारण के हो भने ओम भनेर गुन्जयमान भएको भएर ओमकार हो उसको, उहाँको नाम है। त्यो भगवान नै रूप बदलेर महादेव हुनुहुन्छ। महादेव बाहेक अरू सबै जो छन् ती पुरै सन्तानै सन्तान हुन् है। क्लियर छ कुराकानी मैले भन्दैछु। ब्रह्म भनेको ब्रह्मा विष्णु महेश्वर भनी सुन्नुभएको, ब्रह्म भनेको पुत्र हो, हामी सबै पुत्र अन्तर्गत पर्छौँ, पुत्रै पुत्र हौँ। एउटो भगवानले हामीलाई जन्म दिनुभएको, सृष्टि गर्नुभएको मायाका लागि है। शून्य नै शून्यमा बस्दा बस्दै त्यत्तिकै समय व्यतीत गर्न गाह्रो भयो। अब के गर्ने भने सबैभन्दा राम्रो आइडिया, सबैलाई खुसी लाउने, सबैलाई आनन्द आउने, मजा आउने, सबभन्दा सन्तानलाई जन्म दिने, अनि तिनीहरूलाई आनन्दै आनन्द दिने, अनि तिनीहरूले आफूलाई माया गर्छन् अनि आफूले फल दिने, तिनीहरूले आफूलाई माया गर्छन्, भजन गर्छन्, पूजा गर्छन्, जय जयकार गर्छन्, प्रशंसा गर्छन्, अनि आफूले सुनेर बस्ने, मजाले सुनेर आनन्दित हुने। माया गर्दा आनन्द आउँछ, श्रीमतीले तपाईँलाई माया गर्दा आनन्द आउँछ, छोराले तपाईँलाई माया गर्दा आउँछ, बाआमाले माया गर्दा आनन्द आउँछ, सबैलाई आनन्द आउँछ। यो संसार हेर्नु माया जालमा अडेको, पैसामा अडेको होइन, पैसामा अडेको, अरू केहीमा अडेको होइन, तपाईँको आँखामा अडेको, कान नाक मुख केहीमा अडेको छैन। अडेको के हो भने पैसा, मायामा अडेको, माया जाल हो। जनावरले छोराछोरी, जनावरले नि आफूलाई आफ्ना छोराछोरी हुर्काउँछ, त्यही अनुसार माया गर्छ, किरो फटाङ रोजके हरेकले गर्छ है। मैले क्लियर कुरो भन्दा भन्दै पनि है, यो सृष्टि मायाका लागि गरिएको, तपाईँको बुद्धि विवेक दिएको छ है। सोच्नु राम्रोसँग, तपाईँलाई बुद्धि दिएको छ, विवेक दिएको छ, सोच्न सक्ने बनाइएको छ। तपाईँ जनावर होइन, पशु होइन है, बनाइएको छ। तपाईँलाई दिँदा दिँदै पनि, अनि गीता दिनुभएछ, गीता तपाईँले खोज्नु भएको छैन, खोजे पनि पढ्नु भएको छैन, पढे पनि त्यो फेला पार्नु भएको छैन है, फेला पारे पनि बिर्सिनु भएको होला। र तपाईँलाई जानकारी दिँदा दिँदै यो सृष्टि मायाका लागि गरिएको, भगवानले के भन्नुभएछ, मलाई भजेर स्वर्गसम्मको कामना गर्छन् र म तिनीहरूलाई दिन्छु, अर्थात् सब थोक एक परमात्माबाट सुलभ छ भन्नुभएछ है। अब त्यो भनिसकेपछि पनि है, अनि भजन नगर्नेहरूलाई के स्वर्ग भनी, भजन नगर्नेहरूलाई मानव शरीर पाइँदैन भन्नुभएछ। यसको अर्थ के हो भने स्वर्ग भनेको देवताहरू बस्ने ठाउँ हो। हामी मानिस मरेपछि स्वर्ग जाने भनेको देवता हो नि यो है। तपाईँलाई यो भन्दाखेरि होइन होइन जस्तो लाग्छ भने है, तपाईँको आफ्नो कमन सेन्सले विचार गर्नु है। कमन सेन्स, ज्ञान त हराए हराए, कमन सेन्सले, कमन सेन्स भनेको सबभन्दा होइन होइन जस्तो लाग्छ भने यो सृष्टि भगवानले मायाका लागि गर्नुभएको, तपाईँले माया नगरिकन आफै स्वर्ग जान्छु म, भगवानको भजन नगरिकन आफै स्वर्ग जान्छु भने तपाईँको कमन सेन्समा त्यो आउँछ भने है, मायाका लागि गरिएको सबैले आफ्नो कर्तव्य गर्छन्। फेरि कर्तव्य मैले फेरि भन्छु, हरेक व्यक्तिले आफ्नो कर्तव्य गरेको, डाक्टरले डाक्टरको कर्तव्य गर्छ, इन्जिनियरले इन्जिनियरको कर्तव्य, मन्त्रीले मन्त्रीको गर्छ, प्रधानमन्त्रीले प्रधानमन्त्रीको गर्छ, राष्ट्रपतिले राष्ट्रपतिको, तपाईँको बाले तपाईँको बाको कर्तव्य, आमाले आमाको कर्तव्य, छोराले छोराको कर्तव्य, न्यायाधीशले न्यायाधीशको कर्तव्य, कर्मचारीले कर्मचारीको कर्तव्य, व्यापारीले व्यापारीको कर्तव्य होइन, तपाईँको नेताले नेताको कर्तव्य, हरेकले आफ्नो, नेताले गरे छैनन् है। अहिले नेताले गर्नुपर्ने अर्कै कर्तव्य छ, तर नेताले गरे छैनन्। तपाईँलाई नेताले हो, रुवाई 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 पारेर घुमाएको नेताले हो। यदि मैले तपाईँलाई सत्य ज्ञान, तपाईँको कमन सेन्स हो कि सत्य ज्ञान भनेको त्यो भित्रपट्टिको चेतनाले भगवानलाई माया नगरिकन म यत्तिकै बस्दा मिल्छ, ठिकै छ, खुसी छ, मलाई केही फरकै पर्दैन, म भगवानलाई माया नगरिकन, म भजन नगरिकन, भगवानको भजन नगरिकन, कृतज्ञ नभइकन म स्वर्ग जान्छु, म स्वर्ग जान्छु, भगवानलाई भजन नगरिकन म बाँच्छु, सन्च बाँच्छु, केही फरकै पर्दैन भन्ने लाग्छ तपाईँलाई भने अब संसारमा लफडा आउँदैछ भनेर भनिन्छु है मैले। लफडा हुँदैछ, संसारमा विश्वयुद्ध हुँदैछ, मान्छेहरू मर्छन्, जातीय युद्ध हुँदैछ। त्यस्तो बेलामा जसले भगवानको भजन गर्छ र भक्ति गर्छ र माया गर्छ त्यसलाई खान बस्न रोग व्याधि भूकम्प सुकम्प केहीबाट पनि चिन्तै गर्नु पर्दैन।
केहीबाट पनि चिन्तै गर्नु पर्दैन है। किताबमा लेखिएको छ, शास्त्रमा लेखिएको छ, तपाईँले नखोजेर हो। मैले शास्त्र पढेको छु, अब फेरि अहिले शास्त्र बयान गर्न थाल्नु गएन, यो भिडियो 10 मिनटभन्दा कम बनाउन खोजेको छु कि मैले टिकटकमा हाल्न खोजेको, टिकटक पनि, फेसबुक पनि, युट्युब पनि, चारैतिर हाल्नलाई। त्यही भएर अघि बनाएको भिडियो 15 मिनटको भएको छ, त्यहाँ अलि लामो एक्सप्लेन गरिएको छ है। यदि तपाईँलाई त्यो सबै बयान गर्दा गर्दै पनि तपाईँको कमन सेन्सले होइन होइन म भगवानलाई माया नगरिकन म स्वर्ग जान्छु, स्वर्ग दिने भगवानले हो तपाईँ आफै जान्नुहुन्न है, स्वर्ग दिने भगवानले हो तपाईँ आफै जान्नुहुन्न, अथवा भगवानले स्वर्ग दिनु भन ल मानौँ कुनै अर्को कामदारले दिने रहेछ, अर्कै व्यक्तिले दिने रहेछ स्वर्ग भने पनि त्यसलाई पनि भगवानले नियुक्त गर्नुभएको हुन्छ है। अनि त्यसले पनि त्यसै स्वर्ग दिन्न, उसलाई पनि भगवानलाई माया नगरेसम्म स्वर्ग दिन्न। अब त्यो तपाईँ कमन सेन्स सोच्नु है, एकछिन 5 मिनट 10 मिनट निकाल्नु, कुरो यसो बसेर एक ठाउँ सोच्नु, एक टिकटक सिकटक युट्युब सिट्युब नहेर्नु एकछिन, अनि सोच्नु एकछिन सोचेर कुरो त ठिकै हो कि होइन होइन जस्तो लाग्छ, होइन होइन म आफै माया नगरिकन स्वर्ग जान्छु, भजनै नगरिकन स्वर्ग जान्छु, भगवानले भजनका लागि गर्नुभएकै होइन, त्यसै गर्नुभएको त्यसै हो, त्यसै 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 हो, सबै त्यसै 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 हो, कारणै छैन, उद्देश्य छैन, केही पनि छैन, त्यसै भएको छ आफै भन्ने सोच्नु भएको छ। सन्तति हो भन्ने लाग्दैन तपाईँलाई, सन्तानले माया गर्दा आनन्द आउँछ त्यही भएर हो भन्ने लाग्दैन र तपाईँको कमन सेन्स छैन भने तपाईँको नियति, तपाईँलाई नर्क बनाइएको छ, तपाईँलाई पशुजन्य योनिहरू 84 लाख योनि बनाइएको छ, ती सबै भोग्ने तपाईँको नियति हो। म तपाईँलाई क्लियर कुरो गरिदिन्छु, क्लियर बुझाइदिन्छु है। तपाईँले यो कति मिनटको भिडियो हुन थाल्यो, अब क्लियर कति 8 मिनट भइसकेछ क्या है, क्लियर कुरो बताइदिन्छु। बताउँदा बताउँदै पनि यदि तपाईँलाई त्यो लाग्दैन भने तपाईँको नियति आफैले भोग्नुपर्छ, त्यसलाई भन्छ नियति। नियति पनि त्यसैलाई भन्छ, भाग्य भोग्ने पनि त्यसैलाई भन्छ। जसले कर्म गर्छ र राम्रो गर्छ त्यो भाग्य हो, जसले गर्दैन त्यो चाहिँ दुर्भाग्य हो है। दुर्भाग्य भनेको नर्क, पशु योनिदेखि लिएर तपाईँले पाप गर्नुभएछ धेरै, यो कलियुग हो, कलियुगमा पापै पाप हुन्छ भन्ने सुन्नुभएछ, सुन्दा सुन्दै पनि तपाईँको मनले अस्वीकार गरिदिन्छ है। कलियुगमा पाप हुन्छ भने तपाईँले सुन्नुभएछ, कलियुग भनेको खतम हो भन्ने पनि थाहा छ तपाईँलाई, कलियुगमा भगवान कलियुग आएर पापीको नरसंहार गर्नुहुन्छ र अनि सज्जनको रक्षा गर्नुहुन्छ पनि थाहा छ, त्यो पनि सुन्नुभएछ तपाईँले, त्यो पनि पताउनु, त्यो पनि पताउनु, त्यो पनि पताउनु, त्यो पनि केही पनि पताउनुहुन्न, पैसो पैसो मात्र पताउनुहुन्छ र तपाईँले हिँड्नुभएछ भने तपाईँलाई मेरो नमस्कार छ। तपाईँ जाँदै हुनुहुन्छ, कता जाँदै हुनुहुन्छ मलाई थाहा छ, मैले क्लियर देखेको छु तपाईँको बाटो है। अब तपाईँले त्यो आफै बुझेर आफै कमन सेन्स आजैदेखि लागू गर्नुहोस्, किनभने समय छैन तपाईँसँग। 4 महिनामा विश्वयुद्ध हुँदैछ, कति मिति कति गते सबै हालेको छु मैले त्यहाँ, आफै पढ्नु आफै जान्नुहोस् है। मैले तपाईँलाई खोजे खोजे अनि बनाउनु खोजेको छु ताकि तपाईँले मेरो ज्ञान सुन्नुहोस् भनेर है, तपाईँ मेरो फलो बना। अनि यो भिडियो चाहिँ मन परेपछि सेयर गरेर अर्काको आँखा खोल्नुहोस् है। यो कलियुगमा के हुँदो रहेछ भने मान्छेको बुद्धि यति भ्रष्ट हुँदो रहेछ कि मान्छेले कल्याण गर्नु भने खोज्दै खोज्दो रहन्छ के। समस्या के आउँदो रहेछ भने मान्छेले हेर्दो रहेछ, लाइक गर्दो रहेछ, अनि लाइक गरेर मलाई प्रशंसा गर्दो रहेछ के। मलाई प्रशंसा चाहिएको छैन, मलाई के चाहिएको छ भने सबै मान्छेको आँखा खुलोस् है, आँखा खुलोस् ताकि सबैले भगवानलाई माया गरून्, भजन गरून् र स्वर्ग जाउन् र यो अहिले जातीय युद्ध, लफडा, पृथ्वीमा विश्वयुद्ध योबाट बाँचुन् भन्ने छ कि मलाई अरू केही पनि छैन हो। त्यो बचाउनका लागि लाइक र सेयर, लाइक भन्दा पनि लाइक गरेर तपाईँको फेसबुकमा को को जान्छ, मैले फेसबुक नचलाएको 10 वर्ष भइसक्यो है, मैले बिर्सिसकेँ, के हुन्छ मलाई थाहा छैन। लाइकले भन्दा सेयरले राम्रो काम गर्छ होला। यो भिडियो तपाईँलाई मनै परेन भने परेन, तपाईँले हेर्दै हेर्नु न, हेरे पनि छोडिदिनुहुन्छ। यदि मन परिहालेछ भने त्यो मुटु हाल्ने अथवा त्यो लाइक गरेर भन्दा विशेष गरी सेयरै गरेर तपाईँले अरूको आँखा खोलिदिनु होला है। त्यसका लागि म हजुरलाई प्रार्थना गर्छु। अब त्यही हो, अरू केही पनि होइन, त्यति बुझेको छु मैले। त्यो गरिदिनु भयो भने हजुरको कल्याण हुन्छ, सबैको कल्याण हुन्छ भनेर मैले बुझेको छु। यदि तपाईँलाई मन पर्यो भने तपाईँको पोस्टमा हालेर केही पनि तपाईँलाई उल्टो, तपाईँ एउटा नर्क जान लागेको मान्छेलाई आँखा नदेखेर पैसा पैसा पैसै ठुलो भनेर हिँडेको मान्छेले, जसले भगवानको भजनै नगरिकन स्वर्ग जान्छु भनेर हिँडेको छ, त्यो मान्छेलाई तपाईँले स्वर्ग तारिदिनुहुन्छ भनेपछि एउटा मान्छेलाई पुण्य नर्कबाट जोगाएर तपाईँले स्वर्ग तार्दा तपाईँलाई कति पुण्य हुन्छ तपाईँले आफै सोच्नुहोस् है। कति तपाईँलाई एउटा मान्छेलाई 10 रुपियाँ दिँदा 20 रुपियाँ दिँदा त खुब पुण्य हरिछु, 100 रुपियाँ लगेर मन्दिरमा चढाउँदा खुब पुण्य हरिछु भन्ने लाग्छ भने त्यो 100 रुपियाँ मन्दिरमा चढाउने भन्दा ठुलो पुण्य एउटा मान्छेलाई कल्याण गरेर स्वर्ग तार्नुहुन्छ, सबभन्दा ठुलो कल्याण है। कुनै पनि मान्छेलाई स्वर्ग तार्नु, मर्नबाट जोगाइदिनु ठुलो लाग्छ है। यदि तपाईँलाई त्यो सत्य लाग्दैन, यो असत्य ज्ञान हो, यसले भनेको असत्य हो, यो गलत हो। हेर्नु, सत्य, धर्म र न्याय, के तपाईँलाई असत्य मनपर्छ? धर्म अधर्म मनपर्छ? के न्यायको साटो अन्याय मनपर्छ? यदि सत्यको साटो सत्य नै मनपर्छ है, यदि ज्ञान धर्मको साटो धर्मै मनपर्छ होइन, अनि न्यायको साटो न्याय नै मनपर्छ भने मैले आँखा खोलिदिन्छु। अब तपाईँलाई हो जस्तो लाग्छ भने हो गर्नुहोस्, होइन होइन जस्तो लाग्छ भने तपाईँको नियति तपाईँले आफूले भोग्नुपर्छ है। नियति भनेको त्यही हो, दुर्भाग्य नियति त्यही हो, भाग्य पनि त्यही हो। भाग्य के हुन्छ तपाईँले आफैले गरेको व्यवहारले, कर्म भनेको त्यही हो, कर्म ठ्याक्क कर्म भनेको त्यही हो। त्यही भएर यसलाई सेयर गरेर खोलिदिनुहोस्, आँखा खोलिदिनुहोस्। अरू भिडियोहरू सेयर गर्नु नगर्नु अब तपाईँ आफै बुझ्नुहोस् है, म अर्को भिडियो नै हालौँ ल, त्यही हो।